कहाँ गणतन्त्र छ? गणतन्त्र त एमालेका केही झोले, कांग्रेसका केही झोले नेताहरूलाई आएको छ, अनि यी तस्करहरूलाई आएको छ। आम तपाईँहरूलाई आयो? हामीलाई नयाँ नेपाल चाहिएन, पुरानै नेपाल चाहियो। कुरा बुझ्नुभयो? बुटिक नेपाल बनाउने, हामी बरु मागेर खाने, ढिँडो खाने हो। यो IT साइटी जम्मै खेल्नुपर्छ यहाँबाट। यी नेता होइनन्, यी मारवाडी तस्करहरूका पार्टनर हुन्। शेरबहादुर देउवालाई यो प्रश्न गरिदिनुहोस्, शेरबहादुर दाई, तपाईँले हामीलाई के सिकाएको? केपी ओलीले के सिकाएको हामीलाई? भ्रष्टाचार गर्न त कमसेकम हामी युवाले सिकेको छैन। भ्रष्टाचार नगर, तस्करी नगर, मारवाडीको पार्टनर नहो। आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यसको सबै इन्टरलिङ्क कहाँ हुन्छ थाहा छ? शेरबहादुर देउपा केपी ओलीकोमा हुन्छ। 7को आन्दोलनले यिनीहरूलाई बगाएर पुरानो व्यवस्थामा हामी फर्क्यौँ, हामीलाई पुरानै नेपाल चाहियो। लघुवित्त सहकारी ब्याङ्कको कारणले मान्छे झुन्डिएर मर्छ भन्ने थाहा थिएन नि, मैले ल्याइदिएपछि थाहा भयो होइन। आज मैले यो लडाइँ सुरु गरिदिएको थिएन भने यो ब्याङ्कको ब्याज 22% पुग्थ्यो, आज 9%मा आएको छ। तपाईँहरूका फोटा नेपाली नागरिकले घरका मूल गेटमा राखुन्, निस्किँदा पनि त्यो फोटो हेरुन्, घरभित्र पस्दा पनि त्यो फोटो हेरुन् भनेर भनेको आज देख्ने बित्तिकै अब मुख छाड्न थाले होइन। यो अभियान मैले चलाइदिएको थिएन भने केपी ओलीलाई भगवान् भन्दै थिएँ, तै पनि एमाले मै पनि एमाले भनेर नि। र अब मैले के भन्नु, मैले बोलेका कुरा जम्मै सत्य छन्। अब यो कुरा मैले फाइलै देखाइदिएको छ। अब हेर्नुहोस्, हिजो जनयुद्ध लड्दाखेरि प्रचण्डहरूले हतियार युज गरे, बन्दुक युज गरे। हामीलाई कसैलाई मार्नु छैन, हतियार युज गर्नु छैन। तपाईँहरू नै हतियार हो, तपाईँहरू हतियार हो नि त। आज त सोसियल मिडिया हतियार भएको छ। र यो तपाईँहरूले पेजमा सेयर गरेर हुन्छ, लाइक गरेर हुन्छ, के गरेर हुन्छ, यो घर घरमा पुर्याएर मङ्सिर 7 गते यी अघि देखाएका तस्करहरूलाई हामीले लखेटेनौँ भने हामीलाई यिनीहरूले सक्छन्। जीवनभर हामीले यिनीहरूको बदुवा मजदुर हुनुपर्छ, दास हुनुपर्छ। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि त्यो बाटामा अहिले साथीहरू जो उफ्रिरहेका छन् ती साथीहरूलाई पनि म यहीँ आउन आग्रह गर्दै मङ्सिर 7लाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। ल अब तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस्। केही छ क्वेसन? एनी क्वेसन केही छ? छैन नि?
हिजो टोडीधरमा भएको विषयलाई
सोध्नु न, तपाईँहरूले सोधेपछि पो त के हो भनेर सोधेपछि पो भन्नु त।
हिजो गौरा पर्व मनाउँदै गर्दा हालका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि जुन देश छोडको नारा लाग्यो भन्ने एउटा चर्चा छ टोडीधरमा, उहाँहरूले तपाईँहरू बदमास के सिकेर आउनुभएको भनेर अलिकति मञ्चबाटै सार्वजनिक अभिव्यक्ति त्यस्तो नदिनुपर्ने त्यो खालको अभिव्यक्ति दिनुभयो। किन नेताहरू यसरी डराइरहेछन् अथवा किन यो यसमा चाहिँ कतै दुर्गा प्रसाईको कार्यक्रमको मतलब यो टिमको संलग्नता छ कि भन्ने पनि एक किसिमको हल्ला छ, के हो यो खासमा भन्नु?
होइन, यस्तो छ, शेरबहादुर देउपाले बोलेको पनि मैले सुने, केपी ओलीले बोलेको पनि मैले सुने, दुईजनाले पनि बोलेको सुने है। नेपाली नागरिकहरू, तपाईँलाई मैले भने नि, नेपाली नागरिकहरूमा चेतना वृद्धि भइसक्यो। अब त्यो चेतना वृद्धि भएर त पोहोर मङ्सिर 7 गते मान्छे भेला भएका हुन् काठमाडौँमा। अब मङ्सिर 7 गते हेर्नुहोस् न, मैले अघि भने नि, उनीहरूले हामीलाई के सिकाएको त? पहिला शेरबहादुर देउवालाई यो प्रश्न गरिदिनुहोस्, शेरबहादुर दाई, तपाईँले हामीलाई के सिकाएको? केपी ओलीले के सिकाएको हामीलाई? त्यसले गर्दाखेरि त्यसको हेर्नुहोस्, पूर्वजले गार्जेनले जे सिकायो, बाबुआमाले जे सिकायो, छोराछोरीले त्यही सिक्ने हो। उनीहरू नै हुन् मास्टर। उनीहरूलाई त त्यति मात्रै सिकाए, अरू त अझै सिकाउन बाँकी छ नेपाली नागरिकलाई। भ्रष्टाचार गर्न त कमसेकम हामी युवाले सिकेको छैन। भ्रष्टाचार नगर, तस्करी नगर, मारवाडीको पार्टनर नहो भनेर भन्न खोजेको हो नि त। देश सिद्ध्यायो, देश कङ्गाल बनायो। आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? यो अहिले हामीले देखाएको कसको कारणले हो? यसको सबै इन्टरलिङ्क कहाँ हुन्छ थाहा छ? शेरबहादुर देउपा केपी ओलीकोमा हुन्छ। शेरबहादुर देउपा र केपी ओलीकोमा हुन्छ। त्यो नभइकन एउटा प्रधानमन्त्री देशको नेता नबिकिकन नि देशमा यस्तो काम हुन्छ? हुन्छ तपाईँ भन्नु न। तपाईँको घरमा तपाईँ नबिकिकन नि तपाईँको घरमा अरू चिज हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि यी नेता होइनन्, यी मारवाडी तस्करहरूका पार्टनर हुन्। त्यसले गर्दाखेरि यिनीहरूलाई हामीले लखेट्न जरुरी छ र लखेट्नुपर्छ। मङ्सिर 7 भन्दा उता राख्नु हुँदैन। मङ्सिर 7को आन्दोलनले यिनीहरूलाई बगाएर पुरानो व्यवस्थामा हामी फर्क्यौँ, हामीलाई पुरानै नेपाल चाहियो।
हामीलाई नयाँ नेपाल चाहिएन, पुरानै नेपाल चाहियो। कुरा बुझ्नुभयो? बुटिक नेपाल बनाउने, हामी बरु मागेर खाने, ढिँडो खाने हो। यो IT साइटी जम्मै खेद्नुपर्छ यहाँबाट। तपाईँलाई मैले अघि भनिनँ, अजिङ्गर अली कि के अरे, अजिङ्गर भनेपछि अजगर अली होइन, यी सेवाको साउ होइन,
सम्पत्ति खाएर अजिङ्गर भएको छ।
हो कि होइन? भनेपछि ऊ केपी ओलीको IT सल्लाहकार। केपी ओलीको त यस्तो ग्रुप छ नि, केपी ओली र शेरबहादुर देउपाहरूको त यस्तो ग्रुप छ नि, अब कुरै छोडिदिनुहोस्। जब फाइल खोल्न थालेपछि नि प्रचण्डलाई हटायो नि त, हटायो कि हटायो नि यही हुन्छ भनेर लुट लुट कति लुट्छौ लुट, मङ्सिर 7सम्म लुट।
भनेपछि हिजो टुँडिखेलबाट चाहिँ युवाहरूले विद्रोहको सुरुवात गरेको हो।
सुरुवात त घन्टी बजाएको सङ्केत दिएको
सङ्केत हो।
यसमा तपाईँको संलग्नता छ कि छैन?
होइन। मेरो संलग्नता त कस्तो तपाईँले के बुझ्नुहोस् भने मेरो
तपाईँको नाम पनि लिनुभयो त्यहाँ, त्यही भएर।
शेरबहादुर देउपाले त त्यहाँसम्म पुगेछ नि त कुरो, त्यही ठुलो कुरो हो।
हजुर,
नेताहरू डराएका हुन् दाइ त्यसो भए?
नेताहरू यत्तिकै कामया छन्, यिनीहरू यहाँ छन् न, साउदी जाँदा पनि लखेट छन्, अमेरिका जाँदा पनि लखेट छन्।
थरथरी।
यहाँभन्दा बढी युवा अब अमेरिकामा भइसक्यो। यहाँ 5 लाख युवा भेटिँदैन, अमेरिकामा 5 लाख युवा भेटिन्छ।
सङ्गठनै विस्तार भयो नि अमेरिका।
यिनीहरूले हाम्रो सङ्गठनै विस्तार भइसक्यो अमेरिकामा। तपाईँलाई म भनौँ, मुङ्सिर लागेपछि यो तस्करहरूलाई नि, यी जोसुकै हुन् तस्करलाई जहाँ भेटो त्यहीँ हाम्रो तयारी हुँदैछ क्या। होइन, अरू अरू पनि हुन्छ, पर्खिनु न,
तर भने जति सजिलो छ र दाइ?
किन सजिलो छैन। अब बल्ल जनता जाग्दैछन् नि। मुङ्सिर 7ले नि मान्छेलाई के गराएको छ भन्दाखेरि तपाईँहरूलाई म भन्छु त, लघुवित्त सहकारी ब्याङ्कको कारणले मान्छे झुन्डिएर मर्छ भन्ने थाहा थिएन नि, मैले ल्याइदिएपछि थाहा भयो होइन। आज मैले यो लडाइँ सुरु गरिदिएको थिएन भने यो ब्याङ्कको ब्याज 22% पुग्थ्यो, आज 9%मा आएको छ। भनेपछि यी व्यापारीहरू अब जाग्नुपर्छ क्या। काठमाडौँका व्यापारीहरू जब निस्किन्छन्, काठमाडौँवासी निस्किन्छ नि, यिनीहरू भागेर जाने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म के भन्छु भने हिजो टुँडी खेलको सुरुवात हो, अब यिनीहरू गएर सभा गर्नै सक्दैनन् नि। कुन चाहिँले हानिदिन्छ परबाट ढुङ्गा, माथिबाट हानिदिन्छ, अनि त्यहाँबाट सकिने कुरो। ल हेर्नुहोस् त, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री राम्रो काम गरेको थियो भने स्वागत गर्थे। मैले केपी ओलीलाई के भनेको थिएँ, केपी ओली र प्रचण्ड दुईजनालाई त मङ्सिर 2074 साल मङ्सिर 2 गते लगभग दिनको 1 बजीतिर मैले भाषण गर्दा के भनेको थियो भने, जुन दिन प्रचण्डको छोरो त्यही दिन राति मऱ्यो, त्यतिखेर मैले के भनेको थिएँ थाहा छ? तपाईँ लिक्वान यु बन्नुहोस्, तपाईँ डाक्टर महाथिर बन्नुहोस्, जसले सिङ्गापुर बनायो, जसले मलेसिया बनायो। लिक्वान युगको फोटो नि सिङ्गापुरका नागरिकले घरको मूल गेटमा राखेका छन्। तपाईँहरूलाई पनि यो मौका आएको छ, तपाईँहरूका फोटा नेपाली नागरिकले घरका मूल गेटमा राखुन्, निस्किँदा पनि त्यो फोटो हेरुन्, घरभित्र पस्दा पनि त्यो फोटो हेरुन् भनेर भनेको। आज देख्ने बित्तिकै अब मुख छाड्न थाले होइन। यो अभियान मैले चलाइदिएको थिएन भने केपी ओलीलाई भगवान् भन्दै थिएँ, तै पनि एमाले मै पनि एमाले भनेर नि हाम्रो हजुरबुवाले सत्यनाश गर्दैछन्। अहिले बुझे, हाम्रै गाउँमा मेरो झापामा आउँछन्, दिनभरि हस्पिटलमा 1000-1200 मान्छे आउँछन्, कुरा हुन्छ क्या। एमालेकै साथीहरू वास्तवमा तपाईँले भनेको हो रहेछ, हामीले गल्ती गरेछौँ भनेर भन्छन् क्या। हामीलाई त बाबाले त सिद्ध्याएको रहेछन् नि, साँच्चै मारवाडीका पार्टनर पो रहेछन् भन्छन् तस्करका। कुरो बुझे होइन? अब योभन्दा तपाईँहरूलाई के बुझाउनु यार, कुन अब अर्को कुन भाषामा लेखेर बुझाउनु भन्नुहोस् त।
नेपालको पहिलो महिला प्रधानमन्त्री आरबी देउवा बन्ने चर्चा छ दाइ,
त्यो त 500% त्यही हो, ढुक्क ढुक्क यो भदौभरिमा
ढुक्क हो।
भदौभरिमै।
भदौभरिमा
तर यो संविधान अनुसार चाहिँ समानुपातिक प्रधानमन्त्री
त्यो केहीले पनि थाम्दैन। यहाँ संविधानको उनीहरू मिलेर छन्, तपाईँले बोल्न थाल्यो भने पुलिस लगाइहाल्छ। पुलिस को बोल्ने यहाँ भनेको केपी र देउबा मिलेपछि सकियो चाहिँ यस्तो भइसक्यो यहाँ।
भनेको गणतन्त्र फेल भयो दाइ। अब त्यसो भए
गणतन्त्र त सकियो भने कहाँ गणतन्त्र छ? गणतन्त्र त एमालेका केही झोले, काङ्ग्रेसका केही झोले नेताहरूलाई आएको छ, अनि यी तस्करहरूलाई आएको छ। आम तपाईँहरूलाई आयो, तपाईँहरूलाई आएको छ कि छैन भन्नुहोस् त?
के दाइ, यो राजतन्त्र आउने सङ्केत हो क्या? राजतन्त्र आउने सङ्केत
होइन, राजतन्त्र आउने, राज संस्था आउने भनेको कुरो मैले के भने भनेदेखि राजा पनि आउनु पर्यो नि त। हामीले जस्तो पृथ्वीनारायण शाह आउनु भएको थियो त राजा यस्तो बेलामा हामीले राजाको आश गरेको, राजा फेरि नआउने, राजा फेरि उहीँ दरबारभित्र अर्को दुलो बनाएर बस्नु भएको छ क्या मलाई थाहा छैन। तर खैर जेसुकै होस्, जो आओस् यो देशमा सही नेतृत्व आओस्, हामीले बेचिनु नपरोस्।
भनेको मङ्सिर 7 पछि दुर्गा प्रसाईको सरकार आउँछ अब।
मेरो सरकार आयो भने त सबैभन्दा भाग्यमानी नेपाली हुन्छन्।
कसरी दाइ?
होइन, म केहीमा बिक्नै छैन, अनि म भएको मेरो बरु बाँड्छु।
तर सत्तामा पुगेपछि सबै बिक्छन् भन्ने छ नि दाइ।
होइन भाइ, यस्तो हुन्छ नि, कति कमाउने र कति खाने भन्ने कुरो हो। यिनीहरू खान नजान्ने मान्छे हुन्, कमाउन नजान्ने मान्छे हुन्। आज यिनीहरूले कमाइदिएको पैसा सबै मारवाडीले खाए। हेर्दै जानुहोस् न। म तपाईँलाई अब यहाँ मेरो तल स्टुडियो बन्दैछ, अहिले स्टुडियो पनि देखाउँला। त्यो स्टुडियो तयार भएपछि नि म तिनवटा फाइल खोल्छु क्या, त्यस पछाडि नि घरमै जान्छन् मान्छे। मसँग छन् फाइल, तिर्न गर्नुहोस् न। आज आयो होइन प्रमाणसहित। यतिको तपाईँहरू खोज पडतालकारिता गरेर निकालेको थियो, थिएन नि। यातायातको फाइल यातायातकै फाइलमा यातायातकै मान्छेले दिए। अब यहाँभन्दा केही छ? प्रधानमन्त्री कार्यालयको फाइल छ नि। म एउटा कुरो भन्नु, केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरूको सिरानीमा दुर्गा प्रसाईं छ भन्ने कुरो बुझ्नु न। तस्करहरूको सिरानीमा दुर्गा प्रसाईं छ। ल त्यति भन्ने मैले अहिले। ल हस्।